Okay, after a long time है, जेरी चाहिँ हामीसँग प्रस्तुत भइसकेको छ। जेरी चाहिँ अब हामीसँग है के भन्ने राइडमा जानुको लागि चाहिँ रेडी भइसकेको छ। दिन चाहिँ अहिले शीतल भएको छ है, पानी रहेको छ, रहेको अवस्था। नमस्ते, तपाईँलाई स्वागत छ फेरि पनि यो सानो युट्युब च्यानलमा सिम्पल ब्लग्समा। आज सानो मोटो ब्लग सँगसँगै तपाईँलाई हाम्रो सोनादा तल एउटा जग्गा छ है, त्यहाँ चाहिँ म लगिरहेको छु। कपल अफ इयर एगो म गएको थिएँ, तर after long time we are going towards there है। सो जाउँ, आज रुट पनि चाल पाउँ कहाँबाट जानुपर्ने हो है। म तपाईँलाई लोकेसन पनि भनिदिन्छु, सोनादादेखि चाहिँ मेन लोकेसन चाहिँ कताबाट जानुपर्ने हो, के जानुपर्ने हो। तर फिलहाल हामी चाहिँ आफ्नो गाउँ रिङटङमा छौँ। सो अब यहाँबाट हामी प्रस्थान हुन लागेको छौँ टुवर्ड्स there है। सो बाटोमा भेटौँ तपाईँहरूलाई है, के कस्तो भ्लग हुनेछ अन्त्यसम्म हेरिदिनुहोस् होला र मन परे माया दिनुहोस् होला। र तपाईँहरू पनि जानु इच्छुक हुनुहुन्छ भने त्यहाँ जाँदा हुन्छ आफ्नो क्वालिटी टाइम स्पेन्ड गर्नको निमित्त। सो let's go है त। सो डाइरेक्ट फ्रम रिङटङ गणपति बप्पा मोरया हो। र भन्नै पर्दाखेरि अहिले चाहिँ यस्तै छ नजारा है, कहिले धुम्म त कहिले पानी त कहिले घाम है। सो यस्तै छ हाम्रो पहाडको वातावरण। We are heading towards where we are going. I will tell you after some time when we reach to Sonada. ल हाम्रो पाँचकन्या देवी मन्दिर है, ल दर्शन दिँदै जय माता दी, जय माता दी। यो लोकेसन क्या दामी देख्छ है, एकदम फ्ल्याट छ नि त तेर्सो क्या, घाम लागेको बेलामा चाहिँ ओभरै दामी देख्छ यो ठाउँ चाहिँ क्या। ल तपाईँहरूलाई म हाम्रो माथि अहिले अब गरारी ओह्रालो पनि बाटो बनिँदैछ है, त्यो पनि तपाईँलाई देखाउँदै जान्छु नि है त। ल यसरी कार्पेटिङ गरेको छ यहाँ चाहिँ अहिले है, फिलहाल बनिँदै आउँदैछ। सो चाँडै बनिएको राम्रो, किनभने धेरै असुविधा हुन्छ नि त गाडी ड्राइभ गर्नको लागि है। सो त्यही हो, मेन त अब पेसेन्जर गाडीहरूको लागि चाहिँ असुविधा धेरै हुन्छ है। सो कहाँसम्म चाहिँ आइसकेको छ अहिले?
रोलर।
ल
यहीँ होइन।
मेन चाहिँ यो हो गाइज, यो चाहिँ मेन हो, यो चाहिँ बाटो एकदमै यो चाहिँ बनिनु पर्छ। ल यहाँदेखि चाहिँ मक्खन, ल त
गाई।
रिङटङ जाने बाटो धेरै अगाडि मैले तपाईँलाई देखाएको थिएँ है, बाटोको अब अवस्था चाहिँ यस्तो छ भनेर गोरादेखिको तल है। सो अहिले चाहिँ अब लगभग तयारी भइसकेको छ, भाइले लिड गरिरहेको छ अहिले चाहिँ होइन। So we are heading towards you all know है, तपाईँहरूलाई थाहै छ होला इन्द्रेणी फल्स है। कतिपय त आउनुभएको छैन होला, र जो पनि नयाँ भिडियो हेरिरहेको छ उहाँहरू चाहिँ आउनु सक्नुहुन्छ। अहिले अब वेदर चाहिँ कस्तो छ, होप फर the best होइन। So we are going on. ल आज चाहिँ तपाईँले राम्ररी लोकेसन हेर्नुहोस् ल, कहाँबाट जानुपर्ने के जानुपर्ने। We are reach Sonada र जाम चाहिँ अब भेट्नु थालिहाल्यो सोनादादेखिको है। यही हो अहिले फिलहाल सिजनमा दार्जिलिङको अवस्था चाहिँ है, यस्तै हो। यो चाहिँ अब एकपल्ट सालमा एकपल्ट चाहिँ यस्तो चाहिँ हुने नै गर्छ है। So here are the jam. Sonada बजार
आपकै अहिले भगाइदिउँ ल
त्यस्तो बिजी छैन।
ल।
के भन्छ?
अब अलका दिदीको पनि छोडिरहेको थियो कि सिल्दाबारको नि ल।
ल तपाईँहरूले सोनादा पेट्रोल पम्प भाल्टर ग्राउन्डबाट इन्द्रेणी फल्सको वे सोध्नुभयो भने त्यहाँ बताइदिइहाल्छ है। ओके, we reach गुम्बा, सोनादा गुम्बा। ओम माने पेमे, ओम माने पेमे, ओम माने पेमे हुँ। र अब पेट्रोल पम्प चाहिँ त्यस्तो टाढो छैन है। Here we go. यहाँबाट चाहिँ हामी लेफ्ट लिनुपर्ने हुन्छ है त।
बाटो कस्तो छ राम्रो छ?
सो होप सो बाटो राम्रै होला है। यहाँबाट चाहिँ तपाईँहरूले लेफ्ट लिनुपर्छ इन्द्रेणी फल्सको लागि।
त्यहाँ त
वेदर अब ठिकै छ है, छ नि होमस्टेहरू पो छ त। ल यो चाहिँ हो भाल्टर ग्राउन्ड है, तपाईँहरू यहाँबाटै ओह्रालो सिधै लिन सक्नुहुन्छ। चाहिँ मक्खन छ तपाईँहरू है, बेफिक्र भएर आउनु सक्नुहुन्छ। बेफिक्र है होना जरुरी है भनेको जस्तो है, दामी छ बाटो चाहिँ, बिन्दास आउनु सक्नुहुन्छ है त। ल
ਕਰ ਪਹਿਨਕ ਨਾ ਵੈਲੀਆਂ ਨਾ ਯਾਰੀ ਚੈੱਕ ਕਰ, ਰਹਿੰਦਾ ਅਸਲੇ ਨਾਲ ਐਸ ਤੂੰ ਤਿਆਰੀ ਚੈੱਕ।
दुईवटा बाटो हुन्छ, यो बाटो चाहिँ तपाईँ आउनु सक्नुहुन्छ उता Sonada Holy Cross opposite garage line सडकबाट डिबी रोडहरू भएर नालीचोर रमिते भएर आउनु सक्नुहुन्छ त्यहाँबाट। यहाँबाट चाहिँ अब अहिले बाटो राम्रो छ भनेको सुन्यौँ र चाहिँ हामी फ्रम here हामी पेट्रोल पम्पदेखि चाहिँ ओह्रालो आएको।
ਰਹਿੰਦਾ ਅਸਲੇ ਨਾਲ ਐਸ ਤੂੰ ਤਿਆਰੀ ਚੈੱਕ ਕਰ, ਰਹਿੰਦੀ ਥੱਲੇ ਕਾਲੀ ਵੈਗਨ ਸਵਾਰੀ ਚੈੱਕ ਕਰ। ਮੈਂ ਕਿਹਾ ਮਿੱਤਰਾਂ ਦੀ ਬਿੱਲੋ, ਮਿੱਤਰਾਂ ਦੀ ਬਿੱਲੋ ਸਰਦਾਰੀ ਚੈੱਕ ਕਰ। ਮੈਂ ਕਿਹਾ ਮਿੱਤਰਾਂ ਦੀ ਬਿੱਲੋ, ਮਿੱਤਰਾਂ ਦੀ ਬਿੱਲੋ ਸਰਦਾਰੀ ਚੈੱਕ ਕਰ। ਮੈਂ ਕਿਹਾ ਮਿੱਤਰਾਂ ਦੀ ਬਿੱਲੋ।
ਮੇਰੀ ਗੱਡੀ ਆ ਤੋਂ ਦੁਨੀਆ ਤੱਕ ਇੱਕ ਅੱਧੇ ਸੂਟੇ ਨਾਲ ਮੈਨੂੰ ਚੜੇ ਨਾ ਪਰ ਮੇਰੇ ਹਾਣ ਦੇ ਨਹੀਂ ਉਹ ਮੈਨੂੰ ਪਛਾਣਦੇ, ਬੋਹੀਮੀਆ ਨੂੰ ਨਹੀਂ ਜਾਣਦੇ।
ल हो, Cascade Inn, we are near to Cascade Inn homestay. Wow, दामी रहेछ। सो तलसम्म जान्छ कि जाँदैन, let see. ओ तलसम्म जान्छ होला,
यहाँसम्म जान्छ अलिक यहाँसम्म
यहाँ राखिराख्ने। So here we go. So यहाँ चाहिँ हामीले गाडी राख्नुपर्छ, माथि तपाईँले उसमा राख्नु पनि सक्छ होमस्टेमा होइन, तर तपाईँहरूलाई अलिकति हिँड्नु अल्छी लाग्यो भने चाहिँ यहाँ तलसम्म ल्याउनु सक्नुहुन्छ। ल गाइजहरू, यहाँदेखि चाहिँ अलिकति हिँड्नुपर्ने हुन्छ है। पहिलाचोटि आउँदा चाहिँ मेरोमा फोन थियो है, फोनले भ्लग गरेको थिएँ र अहिले आउँदाखेरि चाहिँ गोप्रोले हल्का मोटो भ्लग गर्दै है। र यसको स्टेबिलिटी र सुपर भ्यू जो छ बबाल छ है। र तपाईँहरूलाई यस्तो राम्रो दृश्यहरू है, सुन्दरता पहाडको देखाउन चाहिँ एकदमै यसले चाहिँ सुपर भ्यूद्वारा चाहिँ दामी दिन्छ क्या भ्युजहरू। सो जाँदैछौँ, यहाँबाट चाहिँ अलिकति हिँड्नुपर्ने हुन्छ है, कति 2 मिनट हिँड्नुपर्ने हुन्छ होला होइन। सो ठ्याक्कै यता पुगिहाल्छ, यहाँबाट चाहिँ राउन्ड लाउनु पर्ने हुन्छ है। सो here we go. खोलाको आवाज सुन्नुहुँदैछ होला तपाईँहरूले। ल यहाँबाट चाहिँ नयाँ बाटो खोलिदिएछ है, मजाले सिमेन्टको है, दामी बनाइदिएछ। ल यहाँ टुरिस्टहरू माथि होमस्टेको होला, उहाँहरू चाहिँ यहाँ बसेर चाहिँ मजाले दृश्य रमिता हेरिरहेको रहेछ। ओके ल अलिकति एडभेन्चर पनि हुन्छ यहाँ चाहिँ हिँड्नु चाहिँ है। Okay, here we go after a long time. आज चाहिँ मौसमले पनि साथ दियो हामीलाई है, मौसमले पनि साथ दियो।
र we are finally entering Indrayani Falls. यत्तिको चाहिँ हुनु पऱ्यो नि त भाइब्स चाहिँ गाइस है। तपाईँहरू पनि आउनु हुँदैछ भने चाहिँ बेफिक्र भएर आउनु सक्नुहुन्छ है। रुटहरू एकदम राम्रो छ है। र मौसम चाहिँ हेरेर आउनुहोस् है, पानी पर्दैछ कि के हुँदैछ है। र finally we are here.
यहाँबाट यति साल बाद आएको
ओहो, this is Indrayani Falls. This looks unreal, man. Ooh, unreal. Really? Wow. जो तपाईँहरूले भर्चुअली देख्नु हुँदैछ नि, यो नाङ्गो आँखाले हेर्नु पाउँदाखेरि चाहिँ तपाईँहरू एकदमै आनन्दित हुनुहुन्छ क्या, यत्तिको चाहिँ झर्ना हेर्नु पाउँदाखेरि क्या। ल हेर्नुहोस् त, वाउ। एक दुईवटा सिनेमेटिक सर्ट त जान्छ होला है तपाईँहरूलाई। So here we go, the cinematic shot. ऊ माथि देख्नु हुँदैछ होमस्टे है, त्यहाँबाट पनि भ्यू दामी देख्छ यहाँ क्या। सो यस्तै छ हाम्रो पहाड, हाम्रो पहाडको सुन्दरता। अब एकछिनदेखि चाहिँ 12 बजीदेखि चाहिँ सायद यहाँ पनि भिड हुन्छ होला है, किनभने मान्छेहरू टुरिस्टहरू आउनु आगमन भइसकेको छ। अब एक दुईवटा रिल बनाउने, त्यसपछि चाहिँ यहाँबाट हामी प्रस्थान हुनुपर्छ, लाग्नुपर्छ है त। ल तपाईँहरूले हेरिहाल्नु भयो हाम्रो इन्द्रेणी फल्सको ब्युटी है त। के अब हल्का केही च्यापच्याप चुप खानुपर्ने हुन्छ है, हल्का we are getting hungry. So माथि तपाईँहरूले दोकानहरू पनि पाइहाल्नुहुन्छ है, र हामी त्यहीँ जानेछौँ, हेरौँ तपाईँहरूलाई पनि लानेछु है। ल अब यहाँबाट चाहिँ हामी जाउँ है। एकदमै शान्त है, एकदमै अब स्ट्रेस फ्री हुन्छ यहाँ आएपछि चाहिँ है। सो तपाईँहरूलाई पनि आज धेरै दिन बाद यहाँ ल्याएँ घुमाउनको लागि, र यो चाहिँ भर्चुअली टुर थियो। इफ तपाईँहरू अब आफ्नो नाङ्गो आँखाले हेर्नु चाहनुहुन्छ भने चाहिँ यहाँ आएर तपाईँहरूले आनन्द लिँदा हुन्छ हाम्रो वाटरफलको है। सो यो चाहिँ तपाईँहरूलाई मैले वे देखाइदिइहालेँ है, कहाँबाट आउने हो, कुन चाहिँ साइडमा पर्छ। सो यति भन्दै अब हामी यहाँबाट चाहिँ जाउँ है त। ल आफ्टर लङ टाइम हामी कुन चाहिँ होमस्टे हो चाहिँ, गुरुङ होमस्टे हो यो, गुरुङ होमस्टे, गुरुङ होमस्टेमा आइपुग्यौँ। No outside food allowed. Occupied छ क्या रुममा र
हजुर।
फुल छ, दुइटै फुल छ है। के पिउँ, चिया पिउँ होला?
म चाहिँ
तिमी पिउँदैनौ? ब्ल्याक टी, दुईवटा ब्ल्याक टी दिनुहोस् न ल। ल आउनुहोस् गुरुङ, अहिले त अब सिजनले गर्दा अकुपाइड रहेछ, दुइटै रुम छ, भित्र खिच्न मिल्दैन, गेस्टहरू रहेछ। सो तपाईँहरूलाई मैले हेर्नु चाहनुहुन्छ, मैले निकै धेरै अगाडि हालेको छु इन्द्रेणी फल्स भनेर, त्यहाँ गएर रुम पनि हेर्नु सक्नुहुन्छ है। सो आउनु सक्नुहुन्छ आफ्नो क्वालिटी टाइम स्पेन्ड गर्नु। अब लाग्नुपर्छ, पानी पनि पर्ला पर्ला हुँदैछ है, चिया पिएर चाहिँ सुई।
हल्ला नगर अब ल। तिमीलाई कति नुन? हल्का यति।
हल्का।
All the way from Darjeeling tea. नुनको चिया पिउनुको अलग्गै मजा छ कि। Check your tea, man.
Thank you.
Oh, cheers. Cheers.
दामी आएछ।
दामी।
कहाँ हो उयो चाहिँ नहाल्नु।
ल यहाँ चाहिँ मजाको ढुङ्गाको टेबल बनाएको छ। यहाँ बसेर चाहिँ हामी दार्जिलिङ टीको मजा लिँदैछौँ है। र चट्टाइको चाहिँ मलाई एट्र्याक्टिभ गर्यो क्या, चट्टाइको चाहिँ यहाँ सानो डाइनिङ बनाएको रहेछ है मजाको। ल